तिज आएपछि यत्तिकै पनि भावुक भइरहेको हुन्छ। अब म अन्त गएको छैन, म घरमै छु, मैले त्यस्तो पीडाहरू भोगेको छैन र पनि मलाई अहिलेको तिजमा म घरमा जाँदिनँ भन्ने मलाई थाहा छ होइन। त्यही भएर पनि अलिक अर्कै अर्कै हुँदो रहेछ, अलिकति नरमाइलो लाग्दो रहेछ। सायद नरमाइलो लाग्छ होला अन्तरा सुन्दाखेरि, तर म्युजिक सुन्नुभयो भने एकदम नाच्न मन लाग्छ। सबैजना एकदम धेरै रमाउनु हुनेछ।
तपाईँ कलाकार हो कि व्यापारी हो कि?
म पहिला व्यापारी पनि हो, म चाहिँ सबै भ्याउँछु कि काम, राजनीतिमा नि भ्याइन्छ, टाइम हो नि त है। कलाकार म सिरियल पनि खेलेँ, दुईवटा सिरियल खेलिसकेँ। गीतमा अघि पहिला पनि एउटा ठकुरीको छोरी मेरो गीत निस्किसकेको छ। अहिले तिज गीत चाहिँ फर्स्ट नै हो है फेरि।
बोल्न पनि जान्दिनँ कि रे,
के छ यसपालि चाहिँ
उहाँहरूलाई सोध्नु न।
तिज हाम्रो बच्चा गायक।
व्यस्तता हो तपाईँको कार्यक्रममा व्यस्त हुने हो
हजुर,
हजुर हजुर।
यसपालि?
अहिले तिजमा चाहिँ म भारत जाँदैछु। हजुर,
गायिकाको अगाडि हामीले गाउन सुहाउँदैन, हामी त्यस्तो लिपसिङ मात्रै
लास्टमा
होइन राम्रो।
थोरै हो।
ठिक छ, यसको बारेमा।
यस्तो राम्रो छ कि यो गीत सुन्ने बित्तिकै मैले भने नि सुटिङको फर्स्ट दिन आज होइन, फर्स्ट सुटिङ गर्दा नै यता गीत बज्यो, पहिला सुटिङ छोडिदिएर नाचिदिया हो कि म त।
कम्मरु भाँचौँला यो तिजमा सँगै नाचौँला, कम्मरु भाँचौँला यो तिजमा सँगै नाचौँला।
कम्मरो भाँचौँला यो तिजमा सँगै नाचौँला, कम्मरो भाँचौँला यो तिजमा सँगै नाचौँला।
आमा बुवा दाजुभाइले हेर्दै होलान् साइत, आमा बुवा दाजुभाइले हेर्दै होलान् साइत, पठाउनु न मेरा राजै जान्छु माइत, पठाउनु न मेरा
हेर्दै होला साइत माइत पठाउनु न मेरा
राजै जान्छु माइत।
राजै जान्छु माइत।
कस्तो एक्टिभ के कस्तो राम्रो गीत छ क्या यो। मैले चाहिँ अहिले मेरो रोल भएर भनेको होइन, त्यहाँ मैले चाहिँ आमाको भूमिका बद्दा यो सुरुमा गीत बज्यो नि त्यति बेला आमाको रोल नखेलिकन मैले चाहिँ ठ्याक्कै नाचिदिया हो कि। म त झुट सबै कुरा झुट बोलिन्न नि त, त्यो मान्छेले झुट बोली भन्ने होला, तर सबैजनाले चाहिँ एकदम मनपर्ने गीत छ।
हजुर,
म एउटा आमाको रोल खेलेको छु। यस मौलिक तिज गीत एकदम राम्रो छ। छोरी ज्वाइँलाई छोरीलाई सम्भवतः बाले फोन गरेर आऊ यो सालमा त जसरी पनि तिजमा घरमा आऊ भन्ने जस्तो तरिका सन्देशमूलक छ, सबैजनाले हेरिदिनु होला।
मौलिक तिज गीत छ, एकदम धेरै खुसी लागेको छ।
तिज गीत छ। हजुर,
दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो दाईलाई पनि एकदमै धेरै धन्यवाद मलाई यो अवसरको लागि भन्छु।
एउटा सामाजिक सद्भाव कायम राख्दै यो गीतले चाहिँ सम्पूर्ण नेपालीलाई समेटेर एउटा रमाइलो एउटा क्षणको यसले झल्को दियोस्।
दर्शक नमस्कार। यति बेला हामी बल्खु स्थित यहाँ भुवनेश्वरी मन्दिरमा आइपुगेका छौँ। सुटिङको क्रममा यहाँ रेखा बहिनी, यता रेनुका बराल अनि हाम्रो गायक सर हुनुहुन्छ। हामी केही कुरा गर्न गइरहेका छौँ। बहिनी नमस्कार।
हजुर नमस्ते।
आज यो सुटिङमा आउनुभएको छ, कस्तो लाग्यो हजुरलाई?
हजुर, एकदम धेरै रमाइलो लागिरहेछ, अलिकति गर्मी लागिरहेछ, त्यति मात्रै हो।
हजुर,
अब मौलिक तिज गीत छ, एकदम धेरै खुसी लागेको छ।
तिज गीत छ। हजुर,
दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो दाईलाई पनि एकदमै धेरै धन्यवाद मलाई यो अवसरको लागि भन्छु।
तपाईँको जोडी चाहिँ गायक उहाँ हुनुहुन्छ, गायिका तपाईँ हुनुहुन्छ है।
हजुर हजुर हो, हजुर हजुर।
मोडेलमा रेनुका बराल,
अर्को एकजना पनि हुनुहुन्छ, जुना कार्की दिदी हुनुहुन्छ।
अर्को हुनुहुन्छ जुना कार्की हुनुहुन्छ मोडलमा,
जुना कार्की पनि हुनुहुन्छ।
हजुर
जेन्ट्स मोडलमा म, लेडिज मोडलमा जुना कार्की हुनुहुन्छ।
के को सन्दर्भ, कस्तो सन्दर्भ हो यो? खास यो गीतले के भन्न खोजिरहेछ भन्नुहोस् न।
यो गीतले चाहिँ एउटा हाम्रो तिजलाई एउटा हिन्दू नारीहरूले मान्ने विशेष ठुलो चाडको रूपमा लिइन्छ होइन।
हजुर हजुर,
अब त्यही चाडपर्वमा एउटा हुन्छ नि, एउटा रमाइलो गरौँ, एउटा सामाजिक सद्भाव कायम राख्दै यो गीतले चाहिँ सम्पूर्ण नेपालीलाई समेटेर एउटा रमाइलो एउटा क्षणको यसले झल्को दियोस् र यस गीत मन पराएर सम्पूर्ण हिन्दू नारीहरूले यो गीतबाट नाचगान गरेर उहाँहरूले आफ्नो तिज रमाइलोसँग बिताउनुहोस् भन्ने उद्देश्य हो।
भनेपछि तिजको गीत भन्ने बुझ्नु पर्यो होइन।
हजुर, त्यसो।
रेनुकाजी के भन्नुहुन्छ?
नमस्ते, यो तिज गीतमा म एउटा आमाको रोल खेलेको छु। यस मौलिक तिज गीत एकदम राम्रो छ। छोरी ज्वाइँलाई छोरीलाई सम्भवतः बाले फोन गरेर आऊ यो सालमा त जसरी पनि तिजमा घरमा आऊ भन्ने जस्तो तरिका सन्देशमूलक छ, सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला।
रेनुका बराल त छोरी नै भएर खेल्नुपर्ने जस्तो लागेको थियो, तर आमा किन भन्नुभयो यहाँ?
छोरीमा हुनुहुन्छ एकजना छोरी हुनुहुन्छ, छोरीमा चाहिँ अहिले त यहाँ हुनुहुन्न,
हजुर,
जुना कार्की।
जुना कार्की
जुना कार्कीजी।
हजुर,
छोरीमा खेल्नु भएको छ, मेरो छोरीमा उहाँ चाहिँ खेल्नु भएको छ रोल, म चाहिँ आमाको भूमिका छ।
ए, अनि तपाईँको बुढा चाहिँ?
आमा बाउ हुनु होला ए बाउ
होइन, बाउको रोलमा अर्को सर हुनुहुन्छ।
भगवान भण्डारी चर्चित गायक
भगवान भण्डारी,
नमस्कार हजुर।
हाम्रो।
भगवान भण्डारी सर नमस्कार है।
नमस्कार भगवान।
हजुर बाउको रोल गर्नुभयो यो गीतमा, रेनुका बराललाई जोरी बनाउनु भयो, कस्तो लाग्यो भन्नुहोस् ट्याक्कै?
हजुर, म हजुर एकदम राम्रो लागिरहेछ। यो नितान्त मौलिक तिज गीत हो। यसले सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली हिन्दू नारीहरूलाई चाहिँ मनोरञ्जनको साथसाथै केही सन्देश पनि दिन खोजिरहेछ। यो गीत हेरेर थाहा पाउनुहुन्छ, यस्तो राम्रो गीत छ, यस्तो राम्रो गीत छ, जस सबै नेपालीहरू चाहिँ हर्षित हुनुहुनेछ।
ननाचे नि कम्मर भाँचौँ जस्तो छ कि, कम्मर भाँचौँला
थोरै गाउनु त
हजुर, यो तिजमा
अनि सँगै नाचौँला, कम्मर भाँचौँला यो तिजमा सँगै नाचौँला भन्ने छ।
फेरि। हजुर
यस्तो कि ननाचे नि यो गीत बज्ने बित्तिकै नाचौँ जस्तो कि, कस्तो एक्टिभ कि, कस्तो राम्रो गीत छ कि यो। मैले अहिले मेरो रोल भएर भनेको होइन, त्यहाँ मैले चाहिँ आमाको भूमिका बज्दा यो सुरुमा गीत बज्यो नि त्यति बेला आमाको रोल नखेलिकन मैले चाहिँ ठ्याक्कै नाचिदिएको हो कि।
त्यत्तिकै इनर्जी
म त झुटो सबै कुरा झुट बोलिन्न नि त, त्यो मान्छेले झुट बोली भन्ने होला, तर सबैजनाले चाहिँ एकदम मनपर्ने गीत छ, नाचिदिनु होला।
हजुर ठिक छ। यही गीतलाई गायिकाजीले बोल्दाखेरि कसरी बोल्नुहुन्छ?
हामी नारीहरूको
ठ्याक्क एक लाइन यसो गाइदिनुहोस् त।
मैले बोल्ने भन्दा पनि गाउने हो है।
गाउने गाउने।
गाउने हो,
हजुर
दाई पनि हुनुहुन्छ, दाईको अगाडि त्यति धेरै न्याय दिएर यो गीतलाई गाउन नसकौँला, तर पनि आफ्नो तर्फबाट धेरै 100% दिएको छु भनौँ।
हजुर ल हजुरले पनि गाउनुहोस् थोरै सँगसँगै, ल एक लाइन बस।
सुरुको अन्तरा चाहिँ थोरै गाइदिन्छु।
गाइदिनु, म ताली पिट्ने।
गाएँ है दाई।
हुन्छ हुन्छ।
हे आमा बुवा दाजुभाइले हेर्दै होलान् साइत, आमा बुवा दाजुभाइले हेर्दै होलान् साइत, पठाउनु न मेरा राजै जान्छु माइत, पठाउनु न मेरा
हृदय होला साइत माइत पठाउनु न मेरा
राजै जान्छु माइत, कम्मरु भाँचौँला यो तिजमा सँगै नाचौँला, कम्मरु भाँचौँला यो तिजमा सँगै नाचौँला, कम्मरु भाँचौँला यो तिजमा सँगै नाचौँला।
राजै जान्छु माइत, कम्मरु भाँचौँला यो तिजमा सँगै नाचौँला, कम्मरु भाँचौँला यो तिजमा सँगै नाचौँला, ए कम्मरु भाँचौँला यो सँगै नाचौँला। धन्यवाद।
भन्नाले यो गीत सुनेपछि देश विदेशमा भएका, विदेशमा बसेका आफन्तहरू दिदीबहिनीहरूको कस्तो भाव उहाँको हुन्छ होला जस्तो लाग्छ क्या?
दिदीबहिनी। हजुर, सन्देशमूलक।
सायदै त अब छोरी चेलीहरूको मन तिज आएपछि यत्तिकै पनि भावुक भइरहेको हुन्छ।
हजुर
अब म अन्त गएको छैन, म घरमै छु, मैले त्यस्तो पीडाहरू भोगेको छैन र पनि मलाई अहिलेको तिजमा म घरमा जाँदिनँ भन्ने मलाई थाहा छ होइन। त्यही भएर पनि अलिक अर्कै अर्कै हुँदो रहेछ, अलिकति नरमाइलो लाग्दो रहेछ। सायद नरमाइलो लाग्छ होला अन्तरा सुन्दाखेरि, तर म्युजिक सुन्नुभयो भने एकदम नाच्न मन लाग्छ। सबैजना एकदम धेरै रमाउनु हुनेछ, सबैजना माइतमा जानुहुनेछ भन्छु। म त अरू खास धेरै बोल्न पनि जान्दिनँ के अरे,
के छ यसपालि चाहिँ
उहाँहरूलाई सोध्नु न।
बिचरा हाम्रो बच्चा गाएको।
व्यस्तता हो तपाईँको कार्यक्रममा व्यस्त हुने हो
हजुर,
हजुर हजुर,
यसपालि?
अहिले तिजमा चाहिँ म भारत जाँदैछु। हजुर हजुर
अन्य समयमा परिवारसँगै हुनुहुन्थ्यो, यसपालि हुन पाउनु भएन, नरमाइलो हुँदो रहेछ।
हजुर। म जन्मेदेखि अहिले मात्रै होला सायद घरमा नहुने तिजमा चाहिँ।
तपाईँको कहानीलाई मिल्यो, तपाईँको टच भयो, त्यसो भए यो गीतले टच गर्यो होइन?
हजुर, त्यही भनौँ न।
रेनुकाजी थोरै भन्नुहोस् न यसको बारेमा अलिकति लास्टमा।
यस्तो अब गायिकाको अगाडि हामीले गाउन सुहाउँदैन, हामी त यस्तो लिपसिङ मात्रै थोरै हो।
होइन, राम्रो।
ठिक छ, यसको बारेमा
यस्तो राम्रो छ कि यो गीत सुन्ने बित्तिकै मैले भने नि सुटिङको फर्स्ट दिन आज होइन, फर्स्ट सुटिङ गर्दा नै यता गीत बज्यो, पहिला सुटिङ छोडिदिएर नाचिदियो हो कि म त। यस्तो राम्रो छ कि सुनेपछि नाच्न मन लाग्ने छ कि भावहरू, माइत आउन छोरी यसपालि जसरी नै आउन, डुब्न लाएका घाम बामा अनि भन्ने जस्तो सन्देशमूलक छ सबैले।
हाम्रो गायक सरले के भन्नुहुन्छ थोरै?
नमस्कार, म मोतीराज खनाल। हामीले निकै मिहिनेतका साथ यो तिजमा सँगै नाचौँला बलको तिज गीत लिएर आएका छौँ। आशा छ यहाँ दर्शक सबैले मन पराउनु हुनेछ। निकै मिहिनेत गरेर हाम्रो रेखा बहिनीले पनि गाउनुभएको छ। यहाँ चाहिँ Bhagwan Bhandari sir, Renuka ma'am sir, Bhuwan के पोख्रेल हाम्रो मोडल र जुना कार्की बहिनी मोडल हुनुहुन्छ।
जुनागर
यो गीतलाई चाहिँ अब सङ्गीत मैले भरेको हुँ र शब्दमा चाहिँ किरण पन्थी र मेरो संयुक्त रहेको छ। साथै चाहिँ हाम्रो वैकुण्ठ महत चर्चित गायक र म मोतीराज खनाल अनि रेखा बहिनीले संयुक्त रूपमा गाएका छौँ। एकदम मिठो छ गीत, आशा छ यहाँहरूले सबैले मन पराउनुहुनेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुरको गीत फलोस् फुलोस्, एकदमै हाइलाइट होस्, त्यही हाम्रो शुभकामना छ।
रेनुका दिदीलाई मेरो एउटा प्रश्न अन्तिममा,
हस्, धन्यवाद।
हजुर,
अब जस्तो कि तपाईँको नाम रेनुका होइन, तपाईँलाई अब कान काट्ने दिदी भनेर पनि धेरैले चिन्नुहुन्छ। तपाईँ अब कलाकारिता क्षेत्रमा पनि अब तपाईँ सक्रिय हुनुहुन्छ, राजनीतितिर पनि तपाईँ लागिपरिरहनु भएको छ। तपाईँको परिचय चाहिँ के हो? तपाईँ कलाकार हो कि व्यापारी हो कि?
व्यापार बिजनेस नि भन्नु न अझै। म पहिला व्यापारी पनि हो, म चाहिँ सबै भ्याउँछु कि काम, राजनीतिमा नि भ्याइन्छ, टाइम हो नि त है। कलाकार म सिरियल पनि खेलेँ, दुईवटा सिरियल खेलिसकेँ। गीतमा अघि पहिला पनि एउटा ठकुरीको छोरी मेरो गीत निस्किसकेको छ। अहिले तिज गीत चाहिँ फर्स्ट नै हो है फेरि यो तिज गीत। अनि मलाई चाहिँ गीत सङ्गीत चाहिँ एकदम सुन्न मन पराउने हो। अहिले चाहिँ म आफै गीतमै अब के भन्छ लिपसिङ के
अभिनय।
अभिनय।
अभिनय गर्न पाउँदा झन् खुसी छु। अब
तपाईँको परिचय चाहिँ के हो ठ्याक्कै? तपाईँ राजनीतिज्ञ हो कि तपाईँ कलाकार हो कि तपाईँ भाइरल हुन आएको हो कि?
मेरो म
त्यो तपाईँलाई त्यो आरोप लाग्न सक्छ नि।
त्यस्तो होइन कि कसरी आरोप लाउने, मैले कसको के गरेको छु र आरोप लाउने, त्यसमा त क्वेसन छ नि। यसमा यो क्वेसनहरू नसोध्नु होला तपाईँले। मैले चाहिँ भ्याइसम्म सबै के जसलाई पनि समेट्न सक्ने कि आफूले कलाकारतिर पनि दिने, राजनीतिमा पनि टाइम दिने,
तपाईँ कलाकार हो त्यसो भने?
हामी सुटिङमा छौँ अहिले होइन, अरूलाई अप्ठ्यारो पर्न सक्छ यो कुराहरू, यत्तिकै हामी छुट्न चाहन्छौँ।
व्यापारी हो म। हजुर, यस्ता कुरा नगर्नुहोस्।
धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
सुटिङमा हो फेरि
ल, एकदम आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
सबै कुरा भ्याइन्छ नि भाइ, त्यस्ता क्वेसन गर्ने कि।
यसै गरी साथ सपोर्ट दिनु होला भन्न चाहन्छौँ है। हाम्रो टिमबाट चाहिँ यहाँहरू सबै टिमलाई चाहिँ हार्दिक धन्यवाद छ
धन्यवाद।
धन्यवाद।
है।